आजबाट सुरु भएको रास्वपाको पहिलो महाधिवेशनमा भारत, चीन, कोरिया लगायतका राजनैतिक पार्टीहरूले शुभकामना दिएका छन्। उनीहरूले पठाएको शुभकामना सन्देश महाधिवेशनमा पार्टीका विदेश विभाग प्रमुख शिशिर खनालले पढेर सुनाएका थिए, जसमा भाजपा, एसियन पोलिटिकल पार्टी, कोरियाको आईसीएपीपी, चीनको सीपीसी, मलेसिया, कोरियाका राजनैतिक पार्टीहरूको शुभकामना सन्देश समेटिएको थियो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीले समग्र पार्टीलाई सम्बोधन गरेर शुभकामना दिएको थियो। भारतीय जनता पार्टी बीजेपीले भने सभापति रवि लामिछानेलाई सम्बोधन गरेर शुभकामना सन्देश पठाएको थियो। यस्तै अन्तर्राष्ट्रिय कन्फरेन्स अफ एसियन पोलिटिकल पार्टिजले पनि रास्वपाको महाधिवेशनमा शुभकामना सन्देश पठाएको हो। यता रास्वपालाई शुभकामना दिन कार्यक्रम स्थल पुगेका अन्य दलका नेताहरू कसैले प्रशंसा त कसैले खबरदारी पनि गरे। सो क्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रास्वपा महाधिवेशनलाई क्रान्तिको महोत्सव भएको भन्दै टिप्पणी गरे। अध्यक्ष राउतले देश बनाउने उत्कट चाहना भएकाले आफू शुभकामना दिन उपस्थित हुन आएको भन्दै यो केवल महाधिवेशन मात्र नभएर क्रान्तिको महोत्सव भएको बताए। यो महाधिवेशन मात्र नभएर क्रान्तिको महोत्सव हो। उनले भने, मधेसीको छोरालाई प्रधानमन्त्री बनाएको कारण पनि म यहाँ उपस्थित भएको छु। उनले रास्वपाले पाएको विश्वास र जनमत आन्दोलनका शहीदहरूको सपना नबिर्सन सुझाव दिए। प्रधानमन्त्री बालेन शाहप्रति नेपाली जनताको ठूलो भरोसा राखेको भन्दै जनतालाई हृदयमा राखेर काम गर्न तथा सुझाव पनि दिए। साथै उनले सभापति रवि लामिछानेको त्याग र तपस्याको खुलेर प्रशंसा गरे। अध्यक्ष राउतले सभापति लामिछाने र आफू एकै पटक संसदमा निर्वाचित भएको स्मरण गर्दै उनले 4 वर्षमा रास्वपालाई जनताले दिएको झण्डै 2/3 बहुमत जनताको विश्वास रहेकाले जिम्मेवारी नबिर्सन आग्रह गरे। संघीयतालाई वल्गर बनाउन जुन उद्घोष गर्नुभएको छ त्यो बाचा पूरा गर्नुहोस्। उनले अगाडि भने, संघीयतालाई वल्गर बनाउने जुन उद्घोष गर्नुभएको थियो त्यो बाचा पूरा गर्नुहोस्। उनले भने, यदि हामी बाचा पूरा गरेनौँ भने जनता र हावामा समानता छ, यो कसैको पनि हुँदैन। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रास्वपालाई नेपालमा राजा चाहिन्छ भन्नेहरूको पनि भोट रहेको बताएका छन्। गत निर्वाचनमा रास्वपालाई विश्वास गरेर राजावादी सहित अन्य पार्टीमा आस्थावानहरूले पनि भोट हालेको तर्क गरे। उद्घाटन समारोहलाई सम्बोधन गर्दै लिङ्गदेनले राप्रपालाई भोट नदिएर बालेनले राजा ल्याउँछ भनेर भोट दिएको समेत दावी गरे। उनले यही कारण रास्वपामाथि विशिष्ट जिम्मेवारी रहेको पनि बताए। यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकको आमूल परिवर्तनका लागि पुराना विकृति र विसङ्गतिहरूको अन्त्य गर्दै नयाँ दिशामा अघि बढ्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिएका छन्। यादवले नयाँ म्यान्डेटसहित आएको रास्वपाले देशलाई नयाँ युगतर्फ लैजाने विश्वास व्यक्त गरे। सम्बोधनका क्रममा यादवले निर्वाचन मार्फत रास्वपाले प्राप्त गरेको नयाँ म्यान्डेटका लागि बधाई दिँदै अब विगतका कमी कमजोरी र विकृतिहरूलाई त्यही छाडेर अगाडि बढ्नुपर्नेमा जोड दिए। यो महाधिवेशन नयाँ युगको थालनीका लागि एउटा महत्त्वपूर्ण साबित हुने अपेक्षा राख्दै उनले मुलुकले अहिले मुख्य रूपमा सुशासन र सामाजिक न्याय खोजिरहेको पनि उल्लेख गरे। संविधानका विषयमा टिप्पणी गर्दै अध्यक्ष यादवले वर्तमान संविधानमा संघीयता र गणतन्त्र जस्ता महत्त्वपूर्ण पक्षहरू समावेश भए तापनि धेरै ठाउँमा यो अपूर्ण र अमूर्त रहेको बताए। उनले संविधानमा रहेका विसङ्गतिहरूलाई हटाउन यसको परिमार्जन र संशोधन आवश्यक रहेको औँल्याउँदै त्यसका लागि रास्वपासँग ऐतिहासिक जिम्मेवारी रहेको पनि स्मरण गराए। संविधान संशोधन र परिमार्जन गरी यसलाई पूर्ण बनाउने जिम्मेवारी अब यहाँहरूको काँधमा छ, उनले भने। आर्थिक विकास र समृद्धिका लागि सुशासन, सामाजिक न्याय र अनिवार्य शर्त भएको उल्लेख गर्दै अध्यक्ष यादवले रास्वपाको महाधिवेशनले यसबारे ऐतिहासिक निर्णयहरू गर्ने विश्वास व्यक्त गरे। मुलुकको समग्र परिवर्तनका लागि पुराना खराब आचरणको अन्त्य गर्दै नयाँ सुरुवात गर्न र देशलाई सही दिशामा डोर्याउन रास्वपा सफल होस् भन्ने कामना पनि उनले व्यक्त गरे। यता नेकपाका नेता वर्षमान पुनले थिति बसाउने नाममा चालिने कदमहरू सधैँ विधिसम्मत र संविधानको परिधिभित्र अघि बढाउन रास्वपालाई सुझाव दिए। उनले पुराना पुस्ताको राजनीतिले जनतामा आशा जगाएको भए पनि पद्धतिभन्दा बाहिर जान नहुनेमा सचेत गराएका हुन्। सम्बोधनका क्रममा नेता पुनले नेपाली समाजको रूपान्तरणको यात्रा सहज नभएको र ठूलो बलिदानको जगमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको स्मरण गराए। उनले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्यका कारण उपस्थित हुन नसकेको जानकारी दिँदै आफ्नो गृह जिल्लामा आएका सबैलाई अध्यक्षका तर्फबाट स्वागत र महाधिवेशनको शुभकामना व्यक्त गरे। नेता पुनले रास्वपा र नेकपा बीच पृष्ठभूमि र काम गर्ने शैली फरक भए तापनि सुशासन र समाज रूपान्तरणको एजेन्डामा धेरै समानता रहेको उल्लेख गरे। हामी सुशासनको पक्षमा छौँ र विगतमा हामीले सहकार्य पनि गरेका छौँ। उनले भने, अन्य दलहरूको तुलनामा रास्वपा र नेकपा बीच धेरै विषयमा सहकार्य भएको छ। थिति बसाउने यहाँहरूको एजेन्डामा हाम्रो साथ रहनेछ। यद्यपि नेता पुनले रास्वपालाई एउटा विशेष आग्रह र सुझाव दिँदै भने, थिति बसाउन चालिएका कदमहरू विधि सम्मत हुनुपर्छ र संविधानभन्दा बाहिर नहोस् भन्नेमा यहाँहरूको पर्याप्त ध्यान पुगोस्। उनले यो महाधिवेशनबाट गणतन्त्रका विषयमा रास्वपाले आफ्नो स्पष्ट धारणा ल्याउनु पर्नेमा पनि जोड दिए। राजनीतिमा बहुमत प्राप्त गर्दा विनम्रता देखाउनु पर्ने आफ्नो दलको विगतको अनुभव रहेको उल्लेख गर्दै उनले नयाँ पुस्ताको सहभागिताले नेपाली राजनीतिमा सकारात्मक उत्साह भरेको पनि बताए। सिंगो देशले रास्वपाको यो महाधिवेशनबाट कस्तो नेतृत्व, विचार र कार्यदिशा तय हुन्छ भनेर नजिकबाट निहालिरहेको भन्दै उनले सफल महाधिवेशनको शुभकामना पनि व्यक्त गरे। यस्तै एमालेका उपमहासचिव प्रदीप गेवालीले रास्वपाले पाएको जनमतलाई हिटलर र नेल्सन मण्डेलाको शासनकालसँग तुलना गरेका छन्। महाधिवेशनलाई सम्बोधन गर्दै उनले जनादेशको सदुपयोग गर्नुपर्ने बताएका हुन्। विश्व राजनीतिमा जनादेशको सन्दर्भमा दुईवटा रेफरेन्सहरूलाई प्राय उल्लेख गरिन्छ। 1933मा जर्मनको संसदमा त्यहाँको Nationalist Socialist German Worker Party हिटलरको नेतृत्वले हासिल गरेको जनमत र अर्को 1994मा दक्षिण अफ्रिकामा अफ्रिकन नेसनल कङ्ग्रेसले नेल्सन मण्डेलाको नेतृत्वमा प्राप्त गरेको जनादेश। उनले अगाडि भने, यसको प्रयोग भयो वा सदुपयोग भयो भने हाम्रा लागि निकै महत्त्वपूर्ण रेफरेन्स हुन सक्छ भन्ने म ठान्दछु। रास्वपाले इतिहासका गलत शिक्षाहरूबाट होइन, यो जनादेशलाई राष्ट्र निर्माण, लोकतन्त्रको सुदृढीकरण र जनतामा उज्यालो ल्याउन सदुपयोग गर्ने उनले विश्वास पनि व्यक्त गरे। साथै गेवालीले असीमित जनमत ठिक ढङ्गले सदुपयोग भएन भने त्यो उत्तिकै भयावह हुनेछ भन्ने हेक्का राख्न पनि आग्रह गरे। सानो गल्ती, अभिव्यक्ति, जेस्चर वा एउटा मात्रै गलत निर्णयले हाम्रो जस्तो सानो देशले भूराजनीति दबाव थेग्न गाह्रो हुन्छ। उनले भने, सरकारका प्रारम्भिक केही गतिविधिहरूले प्रश्नहरू खडा गरेका छन्, ती प्रश्नहरूको जवाफ नेपाली जनतालाई दिइनुपर्छ। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले गरेको वैकल्पिक राजनीतिको पैरवीको उपलब्धि रास्वपा भएको बताएका छन्। महाधिवेशनमा शुभकामना वक्तव्य राख्दै पूर्व प्रधानमन्त्री भट्टराईले यस्तो बताएका हुन्। रास्वपाले 4 वर्षभित्र जुन उपलब्धि हासिल गर्यो, आधुनिक प्रविधि प्रयोग गरेर जनताको मन जितेको छ, यसलाई नयाँ क्रान्तिको कडीका रूपमा लिनुपर्छ। सुझाव दिँदै भट्टराईले रास्वपालाई जनताले दिएको मत सुशासन र समृद्धिकै लागि भएको बताए। जनताले मत पाएको रास्वपा सत्य र न्यायको पक्षमा उभिनेछ भन्ने आशा व्यक्त गर्दै भट्टराईले भने, मैले वैकल्पिक राजनीतिको पैरवी गरे, त्यही पैरवी रास्वपालाई उपलब्धि ठानेको छु। उनले चुपचाप घन्टी छापको चुनावी नारालाई सुशासन र विकासमा परिवर्तन हुने अपेक्षा गरे। भट्टराईले रवि र बालेनको एकताले मात्र रास्वपाको 5 वर्षे भविष्य सुनिश्चित हुने भन्दै आफ्नो पुस्ताका कतिपय नेताले बुनेको तानाबानाहरूलाई अकबर र बिरबलको कथा सुनाए। उनले 15 वर्षसम्म बालेन र रविले देशको नेतृत्व गर्नुपर्ने पनि बताएका छन्। बाबुरामले भने, यो आफैले गत 11 वर्षदेखि नयाँ शक्ति अभियान भन्दै वैकल्पिक राजनीतिको पैरवी गरे। अहिले म रास्वपालाई त्यो अभियानको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा ग्रहण गरेको छु। उनले भने, आफूले यस्तो भन्दा के पाउन लाग्यो र के ललिपप पायो भन्दै टिप्पणी हुने गरेको पनि उनले आलोचना गरे। त्यसो भन्दा हाम्रो समाज अत्यन्तै न्यून स्तरको छ, अब यसले के पाउन लाग्यो, के ललिपप देखाइदियो भन्छन्। उनले भने, म सारा जीवन मर्न हिँडेको मान्छे के ललिपप खाने, सबै थोक प्राप्त गरेको मान्छे, प्रधानमन्त्री भएको मान्छे के ललिपप खाने मैले यो उमेरमा। बाबुरामपछि बोलेका काङ्ग्रेस सभापति गगन कुमार थापाले रास्वपाले 4 वर्षमै पाएको जनसमर्थन लोभलाग्दो रहेको भन्दै प्रशंसा गरे। रास्वपाको पहिलो महाधिवेशनमा शुभकामना दिन पुगेका सभापति थापाले रास्वपाको जनसमर्थनलाई मुक्त कण्ठले प्रशंसा गरे। रास्वपाको पहिलो महाधिवेशनमा शुभकामना दिन पुगेका सभापति थापाले रास्वपाको जनसमर्थनलाई मुक्त कण्ठले प्रशंसा गरेका हुन्। पार्टी गठन भएको 4 वर्षमै तपाईहरूले जुन जनसमर्थन पाउनु भएको छ यो लोभलाग्दो छ, म मुक्त कण्ठले प्रशंसा गर्दछु, थापाले भने। रास्वपाले प्राप्त गरेको जनमत असाधारण रहेको उनले बताए। इतिहासमा करिब 3-4 पटक मात्रै राजनीतिक दलले यस्तो जनमत पाएको भन्दै ती प्राय सबै दुर्घटनामा परेको पनि स्मरण गराए। संगठन निर्माणदेखि निर्वाचनमा सफलता प्राप्त गर्ने यो यात्रामा पार्टी सभापति रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जुन कुशलतापूर्वक नेतृत्व गर्नुभएको छ र तपाईहरूले जुन साथ दिनुभएको छ, तपाईहरू सबै बधाईको पात्र हुनुहुन्छ, सभापति थापाले भने।
सम्बोधनका क्रममा सभापति थापाले नेपालको राजनैतिक इतिहास र विगतका अनुभवहरूलाई स्मरण गराउँदै नयाँ शक्तिलाई सत्ता र शक्तिको उन्मादबाट जोगिन पनि विशेष आग्रह गरे। नेपालको इतिहासमा यसअघि पनि विभिन्न राजनैतिक दलहरूले 3-4 पटक यस्तै उत्साहजनक र ठूलो जनमत प्राप्त गरेको स्मरण गर्दै उनले हरेक पटक त्यो जनमत दुर्घटनामा परेको पनि तितो यथार्थ औँल्याए। विगतमा जुन जुन दलले यस्तो बलियो जनमत पाए उनीहरूका नेताहरूबीच आपसी अहंकारको टकराव सुरु भएको र अर्कोतर्फ जनमत प्राप्त गरिसकेपछि शक्तिको पनि एउटा सीमा हुन्छ भन्ने कुरालाई बिर्सिएर सत्ताको उन्माद चढेका कारण विगतका ती अवसरहरू गुम्न पुगेको उनको विश्लेषण छ। पार्टीहरूमा सत्ता र शक्तिको घमण्ड बढ्दै जाँदा नेतृत्वबाट अलोकतान्त्रिक व्यवहारहरू प्रदर्शन हुन थाल्ने र अन्ततः जनताले दिएको मत तथा भरोसा दुर्घटनामा पर्ने गरेको पनि थापाको भनाइ थियो। उनले रास्वपाले विगतका राजनीतिक दलहरूले गरेका त्यस्ता गल्तीहरूबाट पाठ सिक्नुपर्नेमा जोड दिए। थापाले नयाँ राजनैतिक शक्तिका रूपमा उदाएको रास्वपाले आगामी दिनमा नेताहरूबीचको अहंकारको टकराव र सत्ताको उन्माद जस्ता दुवै प्रतिकूल अवस्थाको सामना गर्नु नपरोस् भनी कामना गर्दै पार्टीको प्रथम महाधिवेशनको सफलताको शुभेच्छा प्रकट गरे। कार्यक्रममा रास्वपाका उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूहरू पुरानो पुस्तासँग लड्न होइन, राजनीतिक संस्कार सिकाउन आएको बताए। वाग्लेले बहुमतले शासन गर्ने र अल्पमतले सम्मान गर्ने संस्कार विकास गर्न आएको बताए। हामीहरू पुरानो पुस्तासँग लड्न होइन, राजनीतिक संस्कार सिकाउन आएका हौँ। डाक्टर वाग्लेले भने, बहुमतले शासन गर्ने र अल्पमतले सम्मान गर्ने संस्कार विकास गर्न आएका हौँ। अहिलेसम्म भएका आन्दोलनबाट प्राप्त उपलब्धिको संस्थागत गर्दै संस्थाहरूलाई बलियो बनाउने आफूहरूको योजना रहेको उपसभापति वाग्लेले बताए। संविधान अन्तर्गत निर्माण भएका संस्थाहरू बलिया हुन नसक्दा मुलुकको विकास सही गतिमा अगाडि बढ्न नसकेको पनि उनले सुनाए। उनले गलत प्रोत्साहन संरचना अहिलेको प्रमुख समस्या रहेको पनि बताए। गलत प्रोत्साहन संरचना हाम्रो समस्या हो। अहिलेसम्म नवप्रवर्तन गर्न कठिन देखिएको छ। शक्ति केन्द्रसँग नजिक भएमा अवसर पाइने भन्ने सबैको ध्येय छ। वाग्लेले अगाडि भने, हाम्रो राजनैतिक उद्देश्य सरकार फेर्ने होइन, हामी भागबण्डाको राजनीतिबाट मेरिटोक्रेसीमा जाने युगको थालनी गर्न चाहन्छौँ। आफूहरू कसैलाई हराउन नभई नेपाललाई जिताउन आएको पनि उनले बताए। नयाँ पुस्ताले प्रश्न मात्रै सोध्दैनन्, उत्तर पनि दिन सक्छन् भन्ने देखाउन आफूहरू आएको उनको भनाइ थियो। नयाँले प्रश्न मात्रै सोध्न जान्दैन, उत्तर पनि दिन सक्छ। वाग्लेले भने, सपना मात्र होइन, परिणाम पनि दिन सक्छ, त्यो हामी दिन चाहन्छौँ। उनले बालकको भविष्य प्रतिभाले तय गर्ने व्यवस्था निर्माण गर्न चाहेको बताए। आफूले निराशालाई आशामा बदल्ने र विद्रोहलाई रूपान्तरणमा परिवर्तन गर्ने अठोट लिएको पनि उनले सुनाए।